Me, they watching me.
Hello everyone, good morning Alex, welcome to my back channel. I hope सन्चै हुनुहुन्छ होला। तर हामी पनि एकदम फिट एन्ड फाइन छौँ। फेरि कालेले यो खैरेले फेरि आज पनि ती ड्रेसमा आयो भन्नुभएको होला होइन, यसो सोच्दाखेरि। तर अब आज चाहिँ दिउँसो चाहिँ चेन्ज गर्छु, अहिलेसम्म चाहिँ चिसो नै छ। अनि फेरि एउटा ज्याकेट त थियो कि त्यहाँ, तर त्यो चाहिँ अलिक टोपी लाउनु मिल्दैन के, अनि त्यही भएर चाहिँ मैले यहीको ल्याइ लगाइरहेको छु। प्लस अनि आज चाहिँ त्यति साह्रोसम्म चाहिँ ढुरी लागेको छैन होइन, घाम लागिरहेको छ आज चाहिँ अलि फाट माथि जरबुटादेखि अलिअलि घाम लागेको छ आज त। हिजो दुई दिन मात्रै रहेछ त्यस्तो, आज चाहिँ अलिअलि घाम लागेको छ होइन। अब आज चाहिँ यो ज्याकेटले बिदा माग्छ जस्तो छ, किनकि अब घाम लाग्यो भने त खोल्नु पर्यो, गर्मी हुन्छ। अनि मैले कस्तो तरिकाले लगाएको छु भनेपछि होइन, तल सेतो सेतो छ कि नै सक्स र टोपी, ए सक्स र चप्पल, अनि माथि फेरि टाउकोमा क्याप ब्ल्याक अनि ज्याकेटको टोपी ब्ल्याक छ क्या। मास्क लाउनु पर्छ अहिले, तर मास्क अहिले नलाउनु, एकछिन पछि लाउँला होइन। अनि यता हिजो मैले पन्साइदिएर पनि पुरा खाली यस्तो देखिएछ। मलले जानुभएको तपाईँले लाइट बाल्नु भएको रहेछ तपाईँले त्यहाँभित्र मेरो।
खै ए त्यहाँ
गुड मर्निङ आमा,
मर्निङ।
खाना बनाउँदै हुनुहुन्छ।
कान्छी तेरो आन्टीले तेरो कान्छीले यता नबेटा के
भात त मैले अझ अघि नै बनाएँ होइन, आजभोलि त त्यस्तो गर्नुहुन्न,
गरेको थियो त पर एउटा उसमा मैले देखेको थिएँ कि
त्यो त पहिल्यैको भिडियोमा, आजभोलि त त्यस्तो गर्नुहुन्न, आजभोलि त सिकाउनुहुन्छ।
हो।
अनि तरकारी चाहिँ मम्मीले बनाउनु लाग्नुभएको, भात अघि नै मैले बनाएर गएको थिएँ माथि।
घाँस काट्नु
अनि तपाईँलाई बेलुका बुवाले फोन गर्नुभएको थियो, के भन्छ?
रस लाग्थ्यो, मैले स्विच अफ गरिदिएँ, त्यही भएर तँलाई गरेँ होला।
मलाई भन्न त के भन्नु नि त्यस्तो, तर पनि अब हल्का ल्याङ ल्याङ होइन, 9 बजे फोन गरेको ल्याङ भन्छ, अब त्यस्तो कुरा त गर्नु भएन। अब सुत्नै लाग्यो। अनि त्यतिखेर म मुभी हेर्दै थिएँ, अनि त्यतिखेर फोन गर्नुभएको थियो, अनि उठाउँछु भन्दा त होइन के भने के भने क्या मलाई
त्यो साल सुत्दै थिएन के हो त्यो?
अदुवा हाल्न लाग्नुभएको, सोयाबिन पहिला तान्नु भएको, पछि हाल्ने, मैले त त्यसरी हाल्दैन, मैले त त्यसरी
त्यही भएर हिजो कस्तो थियो गिलो
हो त्यस्तो त मनपर्छ त, गिलो च्वाट्ट खाने बित्तिकै स्वाट्ट दाँतमा गर्ने। अनि यतिकै बसिरहेको छौँ। अब होइन अहिले त जरबुटामा कति धेरै यो उ ताप्ने हो अरे, घाम ताप्ने हो अरे, तर माथि नपराए
माथितिर उतिर जानु कलेजमा जान लाग्यो के अन्धकारमा जान लाग्यो।
ए। अनि यत्तिकै नै छ। अब एकछिनमा खानासाना खाएर, ए खानासाना खाएर भन्नु छ, अब एकछिनमा चाहिँ मम्मीहरू जानुहुन्छ। हिजो मैले बनाएको यो त यस्तो दामी भयो भने यार। अहिले एउटा मम्मी पनि एकछिनमा जानुहुन्छ होइन, त्यही त हो नि। वाउ, सो ब्युटिफुल भ्यू होइन, यस्तो छ क्या जरबुटादेखि माथिबाट हेर्नुपर्छ भने त होइन, ए साह्रै गाउँ टाइपमा होइन, यस्तो ठाउँमा छ क्या। अनि अहिले त म माथि डाँडामा आएँ क्या, अघि मम्मीले स्कुलको चाबी लैजान बिर्सिनु भएको रहेछ, अनि फेरि तलसम्म छोडेर अनि भर्खरै औषधि लगाएर बसेको थियो होइन। ल बाबु होइन मैले त चाबी छोडेँ, अब लिइदिनु पऱ्यो भन्दैछ, अब औषधि सुकेको छैन होइन, कसरी जाऊँ भने। अनि जाँदा जाँदै सुक्न त सुक्यो आधी बाटोमा, त्यहाँबाट मास्क लगाएर गएँ फेरि। अनि तल छोडेर चाहिँ म सिधै घरतिर आएन क्या, म त्यतैबाट यता डाँडा साइडमा आएँ क्या। यस्तो देखिन्छ उतातिर पनि होइन, डाँडा साइडमा, तर यो साइड चाहिँ जङ्गल रहेछ क्या फेरि होइन, जङ्गल हुने भएर चाहिँ खासै नदेखिने, यो साइड मात्रै देखिने। यता त जङ्गल भए पनि किनकि गहिरो पऱ्यो नि त, यता पनि गहिरो त छ होला, तर पनि त्यस्तो छैन क्या भने। आमा यता भएर त आजभोलि त पुरै घरहरू बनाइसक्यो रहेछ यार, पहिला त थिँदै थिएन मलाई यतातिर घर। आज त यता पनि बनाएछ, यतातिर पनि बनाएछ।
जस परिवर्तन भएछ डाँडातिर चाहिँ होइन। आज मैले भनेको थिएँ नि कालो ज्याकेट फाल्छु भनेर, त्यो भएर फाल्यो। अहिले चाहिँ यस्तो गर्मी भएको छ, दौड्दै गएको होइन। तर कस्तो बिहानसम्म कस्तो दामी चप्पल थियो, जुराब थियो, अहिले त सब कालो भइसक्यो भने माटोले। अनि यतिकै छ, अब एकछिनमा चाहिँ घर गइदिनुपर्छ होइन। अब होइन एकछिन यहाँ माथिसम्म जान्छु होइन, त्यहाँदेखि चाहिँ यता यो साइड चाहिँ देखिन्छ कि भन्ने कुरा, तर फेरि घाम यताबाट लागिरहेको क्या, त्यहाँबाट फेरि टुवालले गर्दा पनि अलिक देखिन्न क्या, त्यो भएर चाहिँ कस्तो दामी फुल रोप्यो हेर्दा त कतिले बुढा जस्तो छ, तर क्या दामी फुल फुलेको भने यहाँ क्या दामी सोकिङ छ नि होइन, घर अगाडि टक्क यस्तै रोप्नुपर्छ अब घर अगाडि। तर बुट्टा चाहिँ कतिलो रहेछ कि फेरि, तर दामी सोकिङ छ दामी। अनि ल म त टावरमा आइपुगिसकेको छु, कति छिटो। यो रोडको बाटोमा हिँडेकै छैन होइन, यता उँधोको बाटो मात्रै हिँडिरहेको थिएँ कि, त्यो भएर चाहिँ अनि मलाई खासै थाहा थिएन। यो टावरमा पहिला पहिला त चढ्न दिन्थे, आजकल त चढ्नै नदिँदैछ। हामी फर्स्टचोटि होइन यो खोरियामा आउने बेला चाहिँ टावरको ऊ त्यहाँसम्म चढेको क्या हामी, त्यहाँसम्म। त्यतिखेर सानै थियो होइन, मन यस्तो डराइन्थ्यो। यो हाम्रो नमस्तेको टावर हो कि के को खै, यहाँ पनि छ होइन एउटा टावर। यताबाट यस्तो देखिने क्या, यता खासै राम्रै नदेखिने होइन, माथि भिड डाँडा पाखा त्यही त भने। यता यो साइडतिर त मैले तपाईँहरूलाई अस्ति नै देखाएको हो, देखाउनु त होइन, तर पनि आज फेरि आएको बेला फेरि देखाइदिएको नि त हो होइन। जतिचोटि आयो त्यतिचोटि देखाइदिन्छु भन्ने होइन। अनि यस्तो हो, जतिचोटि आयो त्यतिचोटि देखाउने यहाँ। अनि फेरि मेरो भिडियोमा पनि अनि मान्छे अनि मतलब मेरो मित्रहरू होइन, मेरो चाहिँ साथीहरू चाहिँ नयाँ थपिन्छ नि त, नयाँ थपेकोहरूले हेर्छ नि त त्यो साइड होइन। बजार यस्तो देखिन्छ, के देखिन्न बजार त यस्तो देखिन्छ भन्ने मात्रै हो होइन। लास्ट थकाइ लागिसक्यो, अब घर जानुपर्छ एकछिनमा। यताको बाटो चाहिँ धेरै लङ टाइम पछि आएँ क्या म चाहिँ होइन। मम्मीहरू चाहिँ ढिलो नै आइदिनु भयो क्या, अब झन् मम्मी आएपछि झन् मम्मीसँग भ्लग गर्नुपर्छ भनेको थिएँ, झन् मम्मीहरू खै को वडा अध्यक्षको गाडीमा खै कहाँ कहाँ जाने भन्नुभयो। अनि त्यही भएर चाहिँ ढिलो नै आउनुभयो। अनि मम्मीहरूले खाना खाएर आउनु भएको रहेछ कि फेरि, मैले चाहिँ यहाँ बनाएर राखेको, म पनि अनि भिडियो अपलोड गर्नु गएको, अनि गएर आउँदा त मलाई नै ढिलो भयो। अनि आउँदा चाहिँ आएँ, अनि एकछिन वेटिङमा बसिरहेको थिएँ होइन। अब मम्मी बुवाले बुवा दैलेखदेखि आउनु भएको थियो नि त, त्यही भएर सुन्तला पनि ल्याइदिनु भएको रहेछ। अनि दिउँसो क्या मलाई दिउँसो होइन खाजा तपाईँ ल्याइदिन्छु भन्नुभएको मम्मीले, अहिले यतिखेर पकौडी क्या। अब भर्खरै खाना खाएको होइन, के खानु भन्ने भइरहेको छ, तर पनि एक दुई पिस त खान्छु होइन। खाना फेरि कम खाएको छु नि त मैले, अहिले यो खानुपर्छ भनेर होइन। अनि यतिकै नै अब अनि उता भ्लग पनि होइन अब अपलोड गर्न जानुपर्ने थियो मलाई होइन। अनि अपलोड गरेर आउनु त आएँ, तर घर आउँदा चाहिँ मम्मीहरू आउनु भएको रहेछ होइन, ढिलो भयो। अनि त्यही भएर चाहिँ अनि यतिकै भनेर भयो क्या गाइज, अब यस्तै नै भयो अब। अनि फेरि अब उता भ्लग बनाउनु हुन्थ्यो, फेरि अब त्यही त अलि अलि किचकिच हुन्छ होइन, त्यही भएर नबनाउने अरे। के टाइपको यार यस्तो यो पकौडीले। दिउँसो 1 बजे ल्याउन गएको खाजा अब यतिखेर 6 बजे छ होइन। अनि 6 बजे ल्याएको खाजा त सिलाइहाल्छ नि। सिल्लेको फेरि धेरै। यत्रो छ यो सुन्तला अब त भोलि नै हुन्छ। अनि धेरै त खाँदैन यो पनि म होइन, भर्खरै खाना खाएको छु, तर पनि अब जस्ट ट्राई होइन, टेस्ट गर्नलाई चाहिँ खाएको मैले होइन। अनि फेरि चिसो भयो, लाउनु परिहाल्यो, के गर्नु त अब गाइज होइन। अनि मम्मीहरू पनि ढिलो आइदिनु भयो। अनि के भयो के भयो, अनि बाख्रा साख्रा हुलेर चाहिँ हेर्नु नि यस्तो तेल निस्किन्छ कि।
हेर्नु त गाइज, यस्तो तेल के के खानु हौ यस्तो तेल।
कहाँ देख्नु दिदी भने के अरे
तेल पनि आउँदैछ भने खाँदै पनि खाँदैन। मलाई फेरि यस्तो चिल्लोहरू खासै खान मन लाग्दैन कि होइन। अब खाँदै नखाने त होइन कि, जस्ट चाहिँ अलिअलि चाहिँ खान मिल्छ, त्यस्तो त्यो धेरै होइन भुँडी फुट्ने गरी तेलै तेल खान चाहिँ मिल्दैन भन्न खोजेको क्या मैले। अब हेर्नु न यसमा तेलै तेल छ होइन, 2-3 पिस खायो भने त भइगयो कि मलाई, त्यो पुरै या सबै भ्याउनै पर्छ भन्ने पनि छैन कि मलाई। भोलि मम्मीहरूले पनि खानुहुन्छ आफै। यत्रो छ क्या फेरि सुन्तला, गाउँको सुन्तला हो फेरि होइन, ठुल्ठुलो। यो त एक्सिडेन्ट भएछ अरे। यस्तो यस्तो एक्सिडेन्ट सब कुच्चिएछ क्या। अब त्यो त अब पकौडी खाने त्यो खाने त्यो त नखाने, अब भोलि नै खानुपर्छ होइन। अब फेरि भएको बेला पनि के होइन, एकैचोटि भर्खर नै खाना खाएर आएको छु नि त म, अनि त्यो भएर चाहिँ धेरै पनि नखाने। चटनी अनि फेरि यो मेरो यत्रो भएको छ नि त, फेरि मलाई चिल्लो पनि नखानु भनेको छ कि डन्डीफोरको लागि पनि। अनि अब एकछिनमा औषधि लाउनु पर्छ होइन। यत्रो अर्को पकौडा कि होइन, यत्तिकै नै भयो गाइज होइन। दिउँसो अब माथितिर पनि गयो होइन, अनि अलिअलि ए मतलब तल चाबी पुऱ्याएर आउने बेला चाहिँ अनि अलिअलि भ्लग बनाएँ माथितिर। अनि एकहोरै अब बेलुका आज चाहिँ झन् शुक्रबार मम्मीहरू छिटै आउनुहुन्छ होला भनेर झन् दिउँसो नबनाएर बसेको म चाहिँ मम्मीसँगै बनाउने भनेर। ल मम्मी त भर्खर आउनुभयो भने अब के भन्ने कि अब होइन, उता जानुभएको रहेछ। यसरी लाउनुपर्छ कि गाइज यार। डन्डीफोर नआएको भए त यस्तो लाउनु पनि पर्थेन होला गाइज। बाध्यतामा यस्तो पोल्छ। अनि यत्तिकै नै भयो गाइज होइन। आजको दिन पनि अब जस घामसाम पनि लाग्यो होइन, आज घामसाम पनि ताप्यो, अब यताउता पनि गरियो होइन। जस अब हजुर दिएको खाएन, तल ऊ त्यो भाँडा धुने ठाउँमा अलिअलि खायो, अरू खाएन। अनि यतिकै नै बसिरहेको छु। अब खानासाना पनि अब मम्मीहरू त खानु भएन, मैले पनि सानो खाएँ। अब पकौडी पनि धेरै खानु मन लागेन होइन, चिल्लो नखाने म होइन, चिल्लो खानै मिल्दैन झन् मलाई होइन। झन् त्यो चिल्लो खायो भने त झन् तनाव हुन्छ कि मलाई, ग्यास्ट्रिक पनि छ कि फेरि, चिल्लो खानै मिल्दैन भने। अनि त्यो भएर चाहिँ अहिले एउटा भयो। अब सुन्तला चाहिँ म भोलि खान्छु यो चाहिँ। अनि सो यस्तो नै भयो गाइज होइन। अब के गर्नु त, अब यत्तिकै नै भयो। दिउँसो अब यताउता खासै केही कामसाम पनि गरेन। अब अनि यो चाहिँ खानासाना बनाएर बाख्रा खोलेर भिडियो अपलोड गरेर आउने बेला अलि ढिलो नै भयो मलाई होइन। सो अब यति नै भयो होइन। बुवा पनि आउनु भएको होइन, अब भोलितिर देखाउँला अब, किनकि फेरि अब त्यस्तो के देखाउनु भनेर नदेखाएको। सो गाइज होइन, सो अब यति भन्दा म आजको भिडियो चाहिँ म यतिमा भ्लग इन्ड गरिदिन चाहन्छु गाइज होइन। के गर्नु त, अहिले एउटा अब एडिट हान्नु पर्छ होइन, टन्नै छ। अहिले एउटा टाइम पनि भसकै भइसक्यो कि भने 8 बजिसक्यो, अनि 9 10 बजीसम्म त एडिट हान्नै पर्छ। अनि त्यो भएर चाहिँ अनि फेरि मलाई छिटो टाइमिङमै सुत्नुपर्छ कि गाइज, अनि त्यही भएर पनि छ। सो यति भन्दैमा आजको लागि यतिमा भ्लग एन्ड गर्दै गाइज होइन। Love you so much, take care, watching this यो for like share subscribe and bell icon गर्न नबिर्सिदिनु होला होइन। सधैँ यसरी नै सपोर्ट गर्नु होला। बाई बाई, जय नेपाल, एलेक्स म्यान।